नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव नेपाल समूहले घोषणा गरेको आम हडतालका कारण नागरिकलाई बुधबार निकै शास्ति भयो। शास्तिसँगै दुःख र सङ्घर्ष गरेर आर्जेको आफ्नो सवारी साधन जल्दा र तोडफोड हुँदा कतिले त लाखौंको क्षति पनि बेहोर्नु पर्यो। अब त्यसको क्षतिपूर्ति पाउने कि नपाउने, दिए कसले दिने र कहिले दिने, यो प्रश्नको जवाफ मिल्न कठिन छ, कमसेकम हाम्रो नेपालमा। आम हडतालको नाममा आगजनी र तोडफोडसँगै ठाउँ ठाउँमा झडप पनि भयो। प्रहरी र बन्दकर्ताबीच तनावको स्थिति सृजना हुँदा कतिले त झन्डै ज्यानै गुमाउनु पर्यो। आम हडतालमा सरकारी तथा निजी कार्यालय, होटल तथा पसल र सवारी साधन आवागमनमा अवरोध गर्ने गराउने निर्देशन आम हडतालको घोषणा गर्ने पार्टीका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले नै दिएका थिए। तर आम हडतालको घोषणा गर्ने पार्टीकै दुई अध्यक्ष भने अरूलाई सवारी साधन चलाउन प्रतिबन्ध लगाएर आफू गाडी चढेर आम हडतालको अनुगमन गर्न र सहभागिता जनाउन पुगे। त्यसपछि यसको सर्वत्र आलोचना र अनेक खाले टिक्का टिप्पणी भइरहेका छन्। प्रचण्ड गाडी चढेरै खुमलटारबाट सातो बाटो कोटेश्वर हुँदै पुलचोक गएर खुमलटार फर्किएका थिए भने अर्का अध्यक्ष नेपाल स्कुटर चढेर कोटेश्वर क्षेत्रको अवलोकन गर्न पुगेका थिए। प्रचण्ड बा 17 च 3071 नम्बरको प्राडो चढेर सुरक्षाकर्मी सहित नाराबाजी गर्न पुगेका थिए। अर्का अध्यक्ष नेपाल कार्यकर्ताले हाँकेको बा 52 प 5814 नम्बरको स्कुटर चढेर कोटेश्वर चोक पुगेका थिए। लामो दूरी हिँडेर छिचोल्न सम्भव नहुने भएकाले सवारी साधन प्रयोग गर्नु परेको अध्यक्षद्वयको सचिवालयले जनाएको छ। तर त्यसरी लामो दूरी हिँडेर पार गर्न आफूलाई कठिन पर्नेले सर्वसाधारणले चाहिँ कसरी यात्रा गर्लान् भन्ने बारे सोच्नु पर्दैन, नागरिकको प्रश्न हो यो। अरूलाई गाडी चलाउन नदिएर आफू चाहिँ गाडी चढ्न मिल्छ भन्दै सर्वसाधारण, राजनैतिक विश्लेषक र नागरिक अगुवाहरूले आलोचना गरेका छन्। प्रधानमन्त्री केपी ओलीले त जनतालाई दुःख दिएर आफूहरू गाडीमा सैर गर्दै तमासा हेर्न पुगेको भन्दै प्रचण्ड र माधव नेपालमाथि कटाक्ष नै गरेका छन्। अरूका गाडी जलाउनुभयो अनि जनताले कति दुःख पाए हँ भनेर आफू गाडीमा तमासा हेर्न निस्किनुभयो। किसान महासंघको कार्यक्रममा ओलीले भने एकजना गाडीमा हिँड्नु भा, अर्को चाहिँ गाडी नै त नचढौँ, बाइकसम्म ठिक हुन्छ भनेर पछाडि बस्नुभयो। यता राजनैतिक विश्लेषकले पनि प्रचण्ड र माधवको शैली गलत भएको टिप्पणी गरेका छन्। आफैले बन्दको आयोजना गरेर जनताको गाडी चल्न नदिने तर आफू भने गाडी चढेर हिँड्नु घोर अनैतिक काम भएको राजनैतिक विश्लेषक डाक्टर राजेश अहिराजको भनाइ छ। पहिलो कुरा त यसरी जनताको दैनिकीमा प्रत्यक्ष असर पुग्ने खालका बन्द हडताल नै गर्न नहुने हो। अझ त्यसमाथि जनतालाई सवारी चलाउन नदिने अनि आफू भने खुलम खुला गाडीमा हिँड्नु त घोर अनैतिक काम हो, विश्लेषक अहिराजले भनेका छन्। बुधबार बिहानैदेखि काठमाडौँ, ललितपुर र भक्तपुरमा अत्यावश्यक सेवा क्षेत्रका सवारी साधन बाहेक सार्वजनिक यातायातका साधन ठप्प प्राय थिए। प्रतिनिधि सभा विघटनसँगै कामचलाउ बनेको सरकारले संसदीय सुनवाई बिना नै विभिन्न संवैधानिक आयोगहरूमा पदाधिकारी नियुक्त गरेपछि आक्रोशित प्रचण्ड माधव नेकपाको घाउमा नुनचुक छर्किएको छ। तर आफैले बन्दको घोषणा गरेर आफू भने खुलम खुला गाडी चढेर हिँडेपछि अध्यक्षद्वय प्रचण्ड र माधव नेपाल जनस्तरबाट अझ बढी आलोचनाको पात्र बनेका छन्। कतिपयले त प्रचण्ड माधव नेकपामाथिको सकारात्मक दृष्टिकोण नै बदलिएको धारणा सामाजिक सञ्जालमा व्यक्त गरेका छन्। बन्द हडताल, त्यसमाथि आगजनी र तोडफोड जस्ता कार्य गर्नु र गराउनु बिल्कुल निन्दनीय छ, कमसेकम जनताको लागि। त्यसमाथि जनतालाई सुविधा लिनबाट वर्जित गरेर आफैले त्यसको उल्लङ्घन गर्दै आफू सुविधाभोगी बन्नु त घोर अनैतिक र आलोचनीय नै हो।